भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म पुनः यो भिडियोमा सेयर बजार सम्बन्धी ताजा समाचारहरू लिएर प्रस्तुत गरेको छु र आज म यस भिडियोमा सिभिल ब्याङ्क लिमिटेडको लिलामी सेयर साथै अपी पावर कम्पनीले राइट सेयर ल्याउने बारे र सिद्धार्थ बैंकको ऋणपत्र र अब खुल्ने ऋणपत्रहरू र अपी पावर कम्पनीको राइट सेयरको सम्बन्धमा साथै जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ बन्द भइसकेको छ, यसको अवस्था के कस्तो रह्यो यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरूले प्राप्त गर्नुहुनेछ। सिभिल ब्याङ्क लिमिटेडले प्रमोटर सेयरको अक्सन सेयर खुलेको छ र सिभिल ब्याङ्क लिमिटेडले जम्मा 2,30,059 किता प्रमोटर सेयर अक्सनको लागि ल्याएको छ र यो अक्सन खुल्ने मिति रहेको छ असोज 16 र बन्द हुने मिति रहेको छ असोज 30 गते 2077 र तपाईहरू यो अवधिमा अर्थात् असोज 16 देखि असोज 30 को बीचमा आवेदन दिन सक्नुहुन्छ। र यो अक्सन सेयरको न्यूनतम बिडिङ एमाउन्ट 100 रुपियाँ रहेको छ भने र 100 रुपियाँ भन्दा माथि जति पनि राख्न सकियो बिडिङ प्राइस र न्यूनतम किता 10,000 किता आवेदन दिन पर्ने हुन्छ यो अक्सन सेयरको लागि। र यसमा एक्जिस्टिङ प्रमोटर्सहरू, इन्डिभिजुअल्स, कम्पनी र अन्य इन्स्टिट्युसन्सहरू पनि अक्सन सेयरमा भाग लिन सक्नेछन्। र यो बिड फर्म तपाईहरू सिभिल क्यापिटल मार्केट लिमिटेड सुन्धारा काठमाडौँबाट लिन सक्नुहुन्छ र फर्मको मूल्य रहेको छ 100 रुपियाँ र फर्ममा क्लियरली मेन्सन गर्नुपर्ने हुन्छ कति कित्ताको लागि आवेदन दिनु भएको हो बारे र न्यूनतम 10,000 कित्ताको लागि आवेदन दिनु पर्ने हुन्छ र योभन्दा माथि जति पनि दिन सक्नुहुन्छ नेपाल राष्ट्र बैङ्कको नियमअनुसार। र फर्म इन्भेलपमा राखेर लाल छाप हाल्नुपर्ने हुन्छ र फर्मको माथि civil bank limited promoter share purchase application राख्नुपर्ने हुन्छ र यसको लागि गुड फर पेमेन्ट चेक राख्नुपर्ने हुन्छ। मित्रहरू, अब तपाईहरूलाई यो बिडिङ कसरी गर्ने त्यसको बारेमा नलेज छैन भने म डिस्क्रिप्सन लिङ्कमा अक्सन सेयर भर्नको लागि के के स्टेप्सहरू गर्नुपर्ने हुन्छ र त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सन लिङ्कमा क्लिक गरेर। सिद्धार्थ बैंक लिमिटेडले जम्मा 3 अर्ब रुपैयाँको 8.50% दरले सिद्धार्थ बैंक लिमिटेड ऋणपत्र 2084 ल्याएको छ र यो ऋणपत्र खुलेको छ असोज 16 2077मा र यसले 8.50% ब्याज दिनेछ वार्षिक र जम्मा 30 लाख किता ऋणपत्र ल्याएको छ र 12 लाख किता सर्वसाधारण लगानीकर्ताले एप्लाई गर्न सक्नुहुन्छ भने 18 लाख किता ऋणपत्र प्राइभेट प्लेसमेन्ट मार्फत बिक्री गरिनेछ। र यसको इस्यु म्यानेजरमा एनएमबी क्यापिटल लिमिटेड एपोइन्ट गरिएको छ भने यो छिट्टोमा असोज 20 गते बन्द हुनेछ र असोज 20मा यदि कन्क्लुड भएन भने यो असोज 30मा बन्द हुनेछ। इन्ट्रेस्टेड इन्भेस्टरहरूले न्यूनतम 25 किता आवेदन दिनुपर्ने हुन्छ र यो ऋणपत्र तपाईहरू मेरो सेयरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ अनलाइन। अर्को कुरा के भने मित्रहरू, ऋणपत्र यो नेपाल स्टक एक्सचेन्जमा लिस्टिङ हुन्छ र तपाईहरू ऋणपत्र खरिद गरिसकेपछि पछि बेच्न पनि सक्नुहुन्छ र अन्य स्टक जस्तो यसमा रिस्क चाहिँ हुँदैन, किनभने ऋणपत्रमा लगानी गरिसकेपछि ऋणपत्रले तपाईहरूलाई वार्षिक अथवा अर्धवार्षिक जुन तरिकाले ब्याज दिनुपर्ने हो त्यो डेफिनेटली तपाईहरूले पाउनुहुन्छ। युजुअली के हुन्छ भने ब्याज चाहिँ वार्षिक नै दिइन्छ तर भुक्तानी त्यसलाई डिभाइड गरेर अर्धवार्षिक हुन सक्छ, तर यो ऋणपत्रको पोलिसी अनुसार छुट्टा छुट्टै हुन सक्छ कुन ऋणपत्रले कस्तो पोलिसी ल्याएको छ। र ऋणपत्र म्याच्योर्ड भइसकेपछि तपाईले जुन लगानी गर्नुभएको छ ऋणपत्रमा त्यो प्रिन्सिपल पनि फिर्ता आउँछ एकमुष्ट र जति वर्षको ऋणपत्र हो वार्षिक रूपमा तपाईहरूले ब्याज पाइराख्नुहुन्छ। अर्को नोट गर्नुपर्ने कुरा के हो भने सिद्धार्थ बैंक ऋणपत्रको ब्याज एकदमै कम रहेको छ 8.50%, जबकि ऋणपत्रमा योभन्दा अगाडि 12% सम्म ब्याज दिइएको थियो, जस्तै कि गुडविल फाइनेन्सको म एउटा इक्जाम्पल लिन्छु। र अब कि आउने केही ऋणपत्रहरू छन् जसमा 10.25% ब्याज प्राप्त गर्न सक्छन् लगानीकर्ताहरूले। म यहाँ सरसरी भन्न गइरहेको छु केही ऋणपत्र जुन चाहिँ खुल्ने क्रममा रहेको छ। सुरुमा रहेको छ 8.5% नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बन्ड 2084 र यो जम्मा 40 लाख कित्ताको लागि हो। त्यसै गरी अर्को रहेको छ सिटिजन ब्याङ्क बन्ड 2085 25 लाख कित्ताको। त्यसै गरी अर्को रहेको छ 10.25% एभरेस्ट ब्याङ्क लिमिटेड डेभेन्चर 2083 र यो 10 करोड कित्ताको लागि हो। त्यसै गरी अर्को रहेको छ सानिमा डेभेन्चर 2086 10.25% 40 लाख कित्ताको लागि हो। त्यसै गरी एनसिसी ऋणपत्र 2086 10.5% र यो मध्ये सबैभन्दा हाइएस्ट चाहिँ एनसिसी ऋणपत्र 2086ले ब्याज दिनेछ 10.5% र योभन्दा थोरै 10.25% दुईवटा ऋणपत्रले दिन गइरहेको छ। तसर्थ साथीहरू, तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने सिद्धार्थ बैङ्कको यो ऋणपत्रमा एप्लाई गर्न सक्नुहुन्छ अथवा योभन्दा धेरै ब्याज प्राप्त गर्न चाहनुहुन्छ भने अब आउने अपकमिङ डेभेन्चर्सहरूमा लगानी गर्न सक्नुहुन्छ। त्यसै गरी अपी पावर कम्पनीले राइट सेयर ल्याउने भएको छ र अपी पावर कम्पनीले पहिला के डिक्लेयर गरेको थियो भने 5% बोनस वितरण गर्ने भनेर, तर अब तुरन्तै अपी पावर कम्पनीले 5% बोनस सेयर वितरण गर्दैन। जबसम्म राइट सेयर इस्यु हुँदैन कम्पनीले बोनस सेयर नबाँड्ने निर्णय गरेको छ। तसर्थ यो राइट सेयर भर्ने लगानीकर्ताले पनि यो बोनस सेयर पाउनुहुन्छ र मिडियाको स्टेटमेन्ट अनुसार अपी पावर कम्पनीले 47% राइट सेयर जारी गर्ने भएको छ। अर्थात् तपाईसँग 100 कित्ता छ भने 47 कित्ता आवेदन दिन सक्नुहुन्छ र यो राइट सेयर एप्लाई गरिसकेपछि तुरन्तै 5% बोनस सेयरको लागि कम्पनीले आह्वान गर्नेछ र कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई डबल डिजिटमा डिभिडेन्ड दिने बाचा पनि गरेको छ। साथीहरू, अब आउने जुन बोनस रहेको छ त्यो डबल डिजिटमा दिने बाचा गरेको छ कम्पनीले 2076-77 आर्थिक वर्षको लागि र 75-76को लागि 5% बोनस सेयर, त्यो पनि राइट सेयर खुलिसकेपछि यो बोनस सेयर खुल्नेछ र कम्पनीले आफ्ना लगानीकर्ता साथै सेयर सदस्यहरूलाई यो राइट सेयर आवेदन गर्नको लागि अनुरोध पनि गरेको छ। जेनरल इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ क्लोज भइसकेको छ र यो जेनरल इन्सुरेन्स कम्पनीको आइपिओमा रेकर्ड ब्रेक भएको छ। रेकर्ड ब्रेक कुन अर्थमा भने जम्मा 30 लाख कित्ता प्राथमिक सेयर निष्कासन भएको हो 30 करोड रुपियाँको लागि र यसमा जम्मा 8,13,725 जना एप्लिकेन्ट्सहरूले 2,24,77,030 कित्ताको लागि आवेदन दिएका छन्। क्लोजिङ हुने दिनको 5 बजेसम्मको यो डाटा हो र यो आइपिओको नम्बर भनेको अहिलेसम्मकै आइपिओको इतिहासमा सबैभन्दा धेरै हो र यो आइपिओ 7.49 टाइम्सले ओभर सब्सक्राइब भएर गएको छ र यसको अर्थ के भने अब म्याक्सिमम जसलाई लोटरी पर्नेछ 10 कित्ता मात्र पाउनुहुन्छ र यो लोटरी मार्फतै एलर्ट हुने पक्का भइसकेको छ र जम्मा 8,13,725 जना एप्लिकेन्ट्स मध्ये 5,13,725 जना रित्तो हात बस्नुपर्ने अवस्था रहेको छ भने 3 लाख एप्लिकेन्ट्सले 10 किता पाउनुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।